साथीले मलाई चामल किन्न लाग्यो, मैले चाहिँ साइकलमा लिएर आएर। साथी रक्सी चाहिँ लिएर आऊ ल। केटी मान्छेले साइकल चलाउँदा के गर्छ थाहा छ उकालोमा? No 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 no.
Got a sweet Asian chick, she gon' love me. You know me.
Guys, welcome back to my new vlog. के छ भने सबजना आयो बिच सन्चै होला सबैजना, अनि म पनि एकदम सन्चै छु। के भएन निस्केन? को साइकल तिम्रै हो त्यो साइकल? कति रे? हान्दै साथी म चाहिँ 5 लाख तिरेर म तिरिदिन्छु। यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने कारदेखि बी केयरफुल हुने होला। ए को तिमी आइबस्छौ? तिमी आउँदै गएको त्यही त नि। कहाँ जान्ला? कहाँमा? कहाँ कहाँ काम? कता मुई? हो र? ल थाहै थिएन त। को को बस्छ तिमीहरू? एक्लै बस्छौ? हो र? ल म यही बस्छु। हामी छिमेकी रहेछ। छिमेकीलाई के भन्छ साथी जापानी भाषा? नाच त नगर न। चामल किन्न जान लाग्यो। ले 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 ले। अब त यस्तो राम्रो राम्रो मान्छे रहेछ हामीसँग छिमेकी बल्ल चाल पाएको। अनि पहिले चाल पाए त हुन्थ्यो नि। ल गाइस अबबाट चाहिँ रमाइलो हुने भयो। सो छिमेकी भेटेपछि हामीले साथी हो कि होइन? फेरि कराउँदा नि तिम्रो उताले मलाई फेरि बिहे गर्यो? बिहे गरिसक्यो? गरी गरेन? गरेन रे, ठिक छ बिहे गरेन अरे। के गर्यो? मैले गर्यो भने सुने जस्तो लाग्यो। ठिकै छ, बिहे गरेन नगरे हामीलाई के भएन। अब बिचरा अब होला माहा नलाऊ है फेरि अहिले मैले भनेको छु त्यहाँ सेलिब्रिटीहरूलाई respect, take respect, give respect, understand? त्यो दिदी हो रक्सी नै हो र? चुवाई चुवाई फ्रीमा पाएको छौँ हामीले 3वटा। यो नि फ्री हो? यता पैसा यसै पैसा लाग्छ? ए 80 रुपियाँ रे यसलाई चाहिँ एटिएम भनेको। सो गाइस यो चाहिँ हामीले 3वटा फ्रीमा पाएको छ। यसले मात्छ नि होइन? अलिअलि मात्रै मात्छ। सो गाइस बेलुकाको लागि चाहिँ पार्टी भयो हामीलाई। साथी झोलामा हालिहाल, यसै चाहिँ पैसा देऊ। सक्छ? अँ नभए म चलाउँछु, ल्याऊ। सक्छ? ठिक छ ठिक छ ठिक छ। सो गाइस 5000को चामल यही हो जापानमा। धेरै पुग्यो भने गाइस यो चामलले हामीलाई 10 दिनभन्दा पुग्दैन। साथीले चाहिँ मलाई चामल पुग्न लाग्यो, मैले चाहिँ साइकलमा लिएर आएर। साथी रक्सी चाहिँ लिएर आऊ ल, फ्रीमा दिएको भाउजूले। ल गाइस घरमा चामल आइपुग्यो। अब चाहिँ ढुक्क हो हामीलाई चामलको, अब 10 दिनसम्म टेन्सन छैन। ओ my God धेरै छैन, 25 केजी हो जम्मा। 25 केजीको चामल इजी हो। इजी भन्नाले मान्छेले गोरु त गोरुकै हुँदो रहेछ यार। र है साथी चाबी लिएर चामल सामल लिएर राखिसकेको छौँ। अब बेलुकाको लागि ढुक्क, अब भात ए भात रे चामल टन्न छ। अब 10 दिनसम्मको लागि चाहिँ ढुक्क हो होइन। सो अब चाहिँ हामी घुम्नसम्म जाने भनेर रेडी भइसकेको छौँ। साथी पनि आइसकेको छौँ। साथी आइ भनिदेऊ, राम्रो छ आइ भनिदेऊ न। जुत्ता लाएर आउनु पर्दैन त, जुत्ता लाऊ भनेन किन? हुन त हो मैले पनि जुत्ता त्यसै लगाएको मात्रै हो, तर भित्रपट्टि मैले मोजा लगाएको छैन। मोजा चाहिँ तिमीले लगाएर गइदिएछ कि अस्ति मेरो यहाँ मात्रै गर्नलाई मोजा।
हानिन्छ अहिले लागेको होइन त अहिले।
अनि गनाएर बसिरहेको रहेछ, त्यही भएर मैले चाहिँ लाउन सकेन त्यो मोजा। सो बिरालोले बाटो काट्यो यार, यताबाट हिँड, यताबाट यताबाट मार्दैछु बिरालोलाई मैले आज। सो गाइस बिरालोले बाटो काट्यो, मेबी पानी पऱ्यो भने त म मारिदिन्छु बिरालोलाई आज। यताबाट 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 जाऊँ। सो यताबाट जानुपर्ने। ओइ अहिले guys we are now in castle Osaka. So हामी चाहिँ ओसाका क्यास्टल आइसकेका छौँ।
कुल्फीवाला आइसक्रिम
साथीले चाहिँ बल्ल बल्ल बाटो चिनाएर लिएर आयो, मुजीले कहाँ कहाँ घुमायो घुमायो। सो यहाँ चाहिँ शनिबार चाहिँ एकदम बिजी हुँदो रहेछ मान्छेहरू धेरै। म त फर्स्ट टाइम आएको, तिमी कतिचोटि आयो?
म त थुप्रैचोटि आयो सधैँ।
ए first time, sorry second time हो तिमी?
म काम यहीँ त पार गरेर जान्थेँ म काममा, अनि उता यसमा कादो मिनामी।
म बुझ्छु तिम्रो कुरो, क्यास्टल किन आउँछौ तिमी? सो गाइज यहाँको विशेषता भनेको यो ठुलो मन्दिर हो, यो टुप्पामा छ नि जुन यो मन्दिर, यो मन्दिर हो। मन्दिरै के भन्छ यसलाई?
मन्दिरै हो। सो गाइस त्यो मन्दिर चाहिँ हामी दर्शन गर्न जानेछौँ। हो यस्तो डेन्जर हाने त्यो उकालोमा एकछिन त झन्डै मरेन यार। सो गाइस अब चाहिँ हामी माथि नै जानुपर्ने हुन्छ। तर यार हावा नआउने यार, लास्टै यस्तो गर्मी छ। सो गाइस देख्न सक्नुहुन्छ अगाडि स्टल। साथी इच्छा पुरा भयो हो? होइन म नि आइसकेको थिएँ पहिला होइन। ओ my God खतरा पिस हो नि है एउटा मात्रै के। सो यस्तो क्यास्टलहरू त नेपालमा टन्नै छ, टेन्सन गर्नु पर्दैन हाम्रो नेपालमा।
नेपाल भनेको नेपाल हो नि।
No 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 no, cycle चाहिँ चढाउनु सक्दैन, चाकबाट धुवा निस्किन्छ भनेर देखाएर रहेछ होइन साइकल उक्दा होइन। तर माकसम देख्दा अचम्मरी बनाएको साथी यो ढुङ्गा होइन भने यो आमामा यार कसम अचम्मै छ भने मेरो पसिना आएर मासु चिरचिर चिरचिर भइसक्यो। कसरी बनायो यो मन्दिर हेर न, यो ढुङ्गा जग हालेर माथि सामान लिएर गएको के है। ऊ ऊ ऊ बाँदर मर्नलाई साथी मन देखाइदिउँ। Nice nice nice. So guys मन ट्राई हान्नुपर्ने हुन्छ। मैले पनि अलिअलि जम्पिङ सिकेको हो नेपालमा साथी।
क्या ल ल ल ल
सक्छ देखाउनु पर्यो नि यसो। यताबाट झर्छु म,
बादर हाम्पाले बादर
दिमाग लाउनु पर्छ क्या अलिअलि।
ल
सक्छ कसैले? केटी मान्छेले साइकल चलाउँदा के गर्छ थाहा छ उकालोमा? यस्तो गर्छ क्या, लौ त 3 4 5 6 7वटा भेन्डिङ मेसिन। साइकल कहाँ पार्किङ गर्ने? यो ठाउँ हेर्दै अनि भेन्डिङ मेसिनबाट खाँदै गर्न त दह्रो मजा आउँछ त हौ।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand.
मिठो छ। सो गाइस साथीले चाहिँ मलाई यो किनेर खुवाए आज, धेरै धेरै धन्यवाद। मिठो छ है। कति रुपियाँ यसलाई थाहा छ?
200
200। यत्रो मुजीलाई 200 रुपियाँ रे।
यहाँको
हामी घर गएर दुध किनेर लाने, यस्तै यो बट्टा नफाल्ने होइन, बुझ्यौ नि? यो बट्टा फाल्नु हुँदैन, दुध हाल्ने, थोरै चिनी हालिदिने, यस्तै बनिहाल्छ नि। बनिँदैन?
हो भन्छ
भन्छ बन्दैन?
भन्छ भन्छ भन्छ।
यस्तै बनाएर खाने। अब चाहिँ हामी घर गएपछि चाहिँ
आइस आइस हुन्छ नि यस्तरी फोड्ने ड्याङ्की ड्याङ्की।
त्यो चाहिँ हुन्छ होला है। एउटै त हो नि, यस्तो लाने हो। यो बट्टा चाहिँ फाल्नु हुँदैन हामीले, यतातिर जता बस्छ त्यति फाल्नु नै हुँदैन। अनि यही बट्टा लाने हो, दुध ड्याममा हाल्ने भोरी, चिनी हालिदिने हो, अनि फ्रिजमा राखिदिने हो, अनि भोलिपल्ट खाने हो। तिम्रो नेपाली याद आयो खानामा त?
लास्टै
तिमीलाई सबसेभन्दा बढी कसरी याद आयो नेपालको?
उसको भनेको
नेपालमा फ्यामिलीको?
फ्यामिलीको
खाजोको?
फ्यामिलीको मम्मी भाइ अनि त्यही त मम्मी भाइको अरू कसको आउँछ रे?
खाजोको के? अनि को गर्लफ्रेन्ड याद आयो खाना? बाबा नि?
खासै नै
किन नि?
खासै छैन नि त हामीमा उस छैन भन्नाले के एटाचमेन्टै छैन नि त।
के छ? किन र? के भएर?
बाबा ड्याड बाबा र उसमा छोरामा खासै उस हुँदैन क्या, रिलेसनसिप राम्रो हुँदैन त।
ए त्यस्तो गर्नुहुन्न हौ, त्यस्तो गर्नुहुन्न। बाउ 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 छोरा भनेको त उ त्यो हो के साथी, दाजुभाइ जस्तै हो, हो कि होइन?
कसरी हुन्छ हो के अरे, मेरोमा छैन हो,
होइन अब हुनु पऱ्यो नि त, अब सही चल्नु परेन होइन।
त्यो हो हुनुपर्छ।
अनि नेपाल गएपछि के गर्ने विचार छ तिम्रो भन त?
नेपाल गएको थिएँ
एउटा 7-Eleven त खोल्नै पर्छ यार।
नेपालमा।
गाइस हामी चाहिँ डान्स बार भनेर हेर्न आएको, माथि क्लब भनेर हेर्न आएको, माथि गेटै बन्द रहेछ। सो टिकट काट्ने होला हामीले। कहाँबाट टिकट काट्ने थाहा छ?
त्यही त अब खोज्नुपर्छ कता हो त्यो सबै गेट चाबी
लो न यार, जाम न कताबाट काटेर।
जाने पार्किङ गर्ने ठाउँ आएन।
बस। हामी टिकट काट्ने भनेर आएको, अनि टिकट काट्ने टाइम चाहिँ 1 बजेबाट 2 बजीसम्म मात्रै रहेछ। अनि त्यसपछि अब हामी चाहिँ घर फर्केर जानुपर्ने हुन्छ। कहाँ नाङ्गे बसेको त नि। सो गाइस हामी चाहिँ रुम आइपुगिसकेका छौँ अहिले। रुम आएर चाहिँ हामी खाजासाजा बनाउँदैछौँ। बाटोमा के खाएर हामीले खायो?
हामीले के भने आइसक्रिम खायो, जुस खायो, अनि
आइसक्रिम खायो। आइसक्रिम चाहिँ हामीले यहीँ बनाउनु भने होइन, भोलि दुध किनेर ल्याएर साथीले चाहिँ आइसक्रिम बनाउँछ। सो अहिले चाहिँ हामीले चाउचाउ र अन्डा बनाउँदैछौँ। त्यसपछि अनि स्पेसल बेलुकाको लागि तरकारी हामीले पानीमा उमाल्दैछौँ भन्नाले अब आइस थियो अनि पानीमा तताउँदैछु। के अरे के भन्छ त्यसलाई?
तताउने के त अनि के गर्ने भने तताउने
पानीमा भन्नाले अब आइस पगाल्दैछौँ। त्यसपछि चाहिँ म बनाउँछु आज, कुक चाहिँ म हो। सो आज मैले यस्तो मिठो मासु बनाउँछु कि मासु साथी तिमी फ्लाइट हुन्छ कि मैले मासु बनाएर खाएर। सो गाइज अब चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब खाएको त के देखाउनु है, मासु खाएको त फेरि यो मुजीले मासु देखायो भन्ला नि होइन है।
ठुलो बल्टी होला।
सो आज चाहिँ हामीले फ्रीमा बियर पाएको थियो, दिदीले बियर दिनुभएको थियो। दिदी तपाईँले दिएको बियर एकदम कडा माथि साथी, तर म चाहिँ खान छोडिछु है रक्सी, म चाहिँ खाँदैन।
एक लाइक र एक कमेन्ट
सो बियरलाई यहीँ राखेको छु, केटाहरूले खान्छ ट्याप लाएर।
हानी
सो गाइज भिडियो यहीँ इन्ड गर्छु। I hope you guys मन पर्दैन होला, मन परियो होला भिडियो। अनि सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला।
सेयर गर्ने,
भ्युज भनेको यस्तै हो, जब 1 घन्टामा 8-9 भ्युज आउँछ, कस्तो दिक्क लाएर आउँछ
सेयर गर न, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ छ च्यालेन्ज, ए च्यालेन्ज रे, नयाँ छ च्यानल, च्यानलै भन्छ होइन, नयाँ छ च्यानल।
फेसबुकमा हुन्छ सबैमा, यसो प्लिज हेल्प गरिदिनु होला भनेर त्यति भनौँ न।
सो पछि त अलिकति भयो भने त भइहाल्यो नि। ल guys, bye bye guys, bye bye.
ल ल।